हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को च्याप्टर 2 मेकानिकल वेभ्स हेर्न गइरहेछौँ। अब सुरुमा मेकानिकल वेभ्स भनेको के हो त भन्दा, यदि कुनै पनि वेभलाई ट्राभल गर्न के चाहियो त भन्दा मिडियम चाहियो भने, ट्राभल गर्न मिडियम चाहियो भने त्यसलाई के भन्छ त मेकानिकल वेभ्स भन्छ, ठिक छ। मेकानिकल वेभ्स हुनको लागि चाहिँ के हुनु पर्यो त एउटा मिडियम हुनु पर्यो जहाँ चाहिँ त्यो वेभ ट्राभल गर्न सक्छ। सपोज हामीले लाइट वेभको कुरा गऱ्यौँ भने लाइट वेभ भनेको भ्याक्युममा पनि ट्राभल गर्न सक्छ, सो यसलाई चाहिँ मेकानिकल वेभ भन्न मिलेन। तर हाम्रो साउन्ड के छ भन्दा यो मिडियम भएन भने के हुन्छ, साउन्ड ट्राभल गर्न सक्दैन। सो यहाँबाट के बुझ्न सकिन्छ, sound is a form of mechanical wave. So mechanical वेभको लागि सेटिस्फाई गर्नै पर्ने प्रपर्टी के हो त मिडियम हुनुपर्छ, हैन। अब मेकानिकल वेभमा हामीले यहाँनिर स्पेसल्ली फोकस गर्ने भनेको यो च्याप्टरमा साउन्ड वेभकै फोकस गर्छौँ। अब साउन्ड वेभ कसरी ट्राभल गर्छ त भन्दा यसले कम्प्रेसन एन्ड रेयरफ्याक्सन बनाउँछ। सो यो कन्सेप्टले के भन्न खोजिरहेको त भन्दा कम्प्रेसन एन्ड रेयरफ्याक्सन हुनु भनेको, सपोज मैले यहाँनिर पार्टिकलहरू लिएँ, सरी पार्टिकलहरू बनाएँ, यो भनेको चाहिँ जस मैले कुनै एउटा मिडियम लिइरहेको छु र कुनै मिडियममा मेरो साउन्ड वेभ ट्राभल गरिरहेको छ, अथवा साउन्ड वेभ भनेको के हो त इनर्जी हो, इनर्जी ट्राभल गरिरहेछ। इनर्जी ट्राभल गर्दा के हुन्छ भने सपोज यहाँनिर इनर्जी यो पोइन्टमा आइपुग्यो, इनर्जी यो पोइन्टमा आइपुग्दा के हुन्छ, यो पोइन्ट यहाँ ट्राभल गर्छ र यसले आफ्नो इनर्जी यो पार्टिकललाई दियो, फेरि ऊ आफ्नै पोजिसनमा फर्किन्छ, त्यसपछि फेरि यसले यसलाई इनर्जी दिन्छ र फेरि ऊ आफ्नो पोजिसनमा फर्किन्छ, फेरि यसले यसरी इनर्जी ट्रान्सफर गर्दै जान्छ, ठिक छ। यसरी जब इनर्जी ट्रान्सफर गर्दै जान्छ यहाँनिर मोसन कस्तो भयो त भन्दा ब्याक एन्ड फोर्थ मोसन भइरहेछ, ठिक छ। यसरी एउटा ब्याक एन्ड फोर्थ मोसन भइरहेछ। सो कम्प्रेसन एन्ड रेयरफ्याक्सन भनेको चाहिँ के हो त भन्दा एकचोटि दुईटा पार्टिकलको बिचको डिस्टेन्स थोरै हुन गयो, अर्कोचोटि के भयो त धेरै हुन गयो, हैन। सो कम्प्रेसन हुँदाखेरि भोल्युम हाम्रो घट्छ, प्रेसर बढ्छ, हैन। र अब टेम्परेचरको कुराहरू गर्नुपर्दा हामीले अब भेलोसिटी अफ साउन्ड भेट्दा टेम्परेचरको कुरा गर्छौँ। सो टेम्परेचरमा थोरै एमाउन्ट अफ भेरिएसन आउन सक्छ, हैन, तर धेरै आउँदैन, त्यति कुरा चाहिँ याद गर्नु पर्यो। र रेयरफ्याक्सन हुँदा के भयो त भोल्युम बढ्यो, प्रेसर के हुन्छ त घट्ने काम हुन्छ। सो यसरी चाहिँ हाम्रो साउन्ड वेभ अगाडि बढिरहेको हुन्छ, एउटाले एउटालाई ट्रान्सफर गर्छ, ऊ फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछ। सो यो एउटा इलास्टिसिटीको प्रपर्टी जस्तो भयो। के भयो त भन्दा इनर्जी पाएर ऊ अगाडि गयो र फेरि ऊ आफ्नै ओरिजिनल पोजिसनमा आयो। सो यो एउटा सबै एउटा होइन सबै मिडियमको प्रपर्टी हो कि मिडियम भनेको इलास्टिक हुन्छ। इलास्टिक भनेको के हो त एउटा पोजिसनमा पुग्छ र ऊ फेरि आफ्नै पोजिसनमा ब्याक आउँछ, किनभने उसले एउटा रिस्टोरिङ फोर्स पाएको हुन्छ, हैन। त्यो रिस्टोरिङ फोर्सले चाहिँ के गर्छ, ऊ फेरि आफ्नै ब्याक पोजिसनमा आइपुग्छ। सबै मिडियम इलास्टिक हुन जरुरी छ र जुन मिडियम जति धेरै इलास्टिक छ त्यहाँनिर भेलोसिटी त्यति नै धेरै ज्यादा हुन्छ। सो हामीले यसरी थिङ्क गर्ने हो भने के हुन्छ भने सोलिडहरूको कुरा गर्ने हो भने सोलिडहरूलाई हामीले फोर्स दियौँ भने तिनीहरू पनि के हुन्छ त आफ्नो ओरिजिनल पोजिसनबाट रिमुभ हुन्छन्, तर आफ्नो ओरिजिनल पोजिसनमा तिनीहरूलाई पुग्न सबसे छोटो टाइममा पुग्छन् कि, त्यो भएर के हुन्छ सोलिडहरू धेरै इलास्टिक हुन्छ। रबर ब्यान्डको कुरा गऱ्यौँ भने हामीले रबर ब्यान्डलाई यसरी तन्काउँछौँ अनि छोडिदिन्छौँ नि, त्यसै गरी सोलिडलाई पनि के हुन्छ त तन्काएर जब हामी छोडिदिन्छौँ तिनीहरू आफ्नो ओरिजिनल पोजिसन चाहिँ एकदमै छिटो रिगेन गर्न सक्छन्। सो हामीले जेनरली देख्छौँ कि साउन्ड वेभहरू चाहिँ सोलिडमा धेरै छिटो ट्राभल गर्छ, त्यसपछि लिक्विडमा अनि मात्रै ग्यासमा। अब भेलोसिटी अफ वेभ्स, हामीसँग सर्टेन फर्मुलाहरू छ, वेभ्सको भेलोसिटीहरूको एउटा सर्टेन फर्मुलाहरू छ। सपोज हाम्रो वेभ चाहिँ फ्लुइडमा ट्राभल गरिरहेछ, फ्लुइडमा ट्राभल गर्नु भनेको लिक्विड एन्ड ग्यासमा ट्राभल गरिरहेछ भने भेलोसिटीको फर्मुला हाम्रो के हुन्छ त bulk modulus of elasticity by density. Bulk modulus of इलास्टिसिटीले हामीले के प्रोभाइड गरेर हुन्छ भने कुनै पनि अब्जेक्टले आफ्नो ओरिजिनल पोजिसन चेन्ज गर्न खोजिरहेको हुँदैन, ठिक छ। आफ्नो ओरिजिनल पोजिसन चेन्ज गर्न नखोज्नुको मतलब के हो त हरेक बडी इनर्सियामा हुन्छ। त्यसै गरी लिक्विडले पनि के गर्छ त भन्दा आफ्नो ओरिजिनल पोजिसनमै रहिरहन खोजिरहेको हुन्छ, तर जब हामी त्यहाँनिर एउटा इनर्जी दिन्छौँ त्यो के हुन्छ त कम्प्रेस हुन थाल्छ, ठिक छ। अब यही फर्मुलाबाट हामीले बुझ्न सक्छौँ कि कम्प्रेसन रियरफ्याक्सन कसरी भइरहेछ क्या। बल्क मोडुलसले के दिन्छ त भन्दा हाम्रो लिक्विडले चाहिँ कति रेजिस्टेन्स दिइरहेछ त भन्न खोजिरहेछ। डेन्सिटीले हामीले के दियो त, पर मेरो मास पर युनिट केजीले मैले के थाहा पाएँ भन्दा पर मेरो मोलिक्युलले चाहिँ कति रेजिस्टेन्स दिइरहेछ भन्ने जस्तो थाहा पाएँ। अब के हुन्छ भने जब मैले इनर्जी दिन्छु त्यति बेला के हुन्छ त यहाँ थोरै कम्प्रेसन आयो होला। कम्प्रेसन आउँदा के हुन्छ त उसले एउटा रिस्टोरिङ फोर्स गेन गर्छ। रिस्टोरिङ फोर्स गेन गरेपछि ऊ के हुन्छ त जब इनर्जी ट्राभल भइसक्छ ऊ फेरि आफ्नै ओरिजिनल पोजिसनमा आइपुग्छ, हैन। यो लिक्विडको पार्टिकल भयो, सपोज लिक्विड यो पोजिसनमा आइपुग्यो अरे, हैन, ऊ त के गर्छ त आफ्नो ओरिजिनल पोजिसनमा आइपुग्न खोज्छ इक्विलिब्रियमको लागि। सो फेरि आफ्नो ओरिजिनल पोजिसनमा आइपुग्छ। यो चाहिँ बल्क मोडुलसले दिन्छ, हैन। त्यसै गरी हामीले अब दोस्रोमा के त भन्दाखेरि सोलिडमा हेऱ्यौँ अरे। सोलिडमा हेर्दाखेरि पनि एउटै फर्मुला हो, तर बल्क मोडुलसले यङ्स मोडुलसमा चेन्ज हुन्छ। यङ्स मोडुलसले पनि के दिन्छ त भन्दाखेरि यो भनेको स्ट्रेस ओपन स्ट्रेन हो। सो मैले केही स्ट्रेन लाएँ, चेन्ज भोल्युम लेन्थ अथवा केहीमा चेन्ज ल्याएँ भने यसले के दिन्छ त भन्दा त्यो चेन्जले कति फोर्स जेनेरेट गरिरहेछ त भन्ने कुराहरू दिइरहेछ क्या। सो यहाँ पनि के हुन्छ त आफ्नै ओरिजिनल पोजिसनमा आउनको लागि के काम भइरहेछ भन्ने कुराहरू दिइरहेछ। अर्को भनेको के हो त भन्दा स्ट्रेस्ड स्ट्रिङ। स्ट्रेस्ड स्ट्रिङमा चाहिँ के हुन्छ भने भेलोसिटी भनेको टेन्सन बाई म्यु हुन्छ। टेन्सन भनेको फोर्स कति लगाइरहेछ, यो म्यु भनेको मास पर लेन्थ हो। सो यसले मलाई के दिइरहेछ भने मेरो मास पर युनिट लेन्थमा चाहिँ कति फोर्स लागिरहेछ भनेर यसले दिइरहेछ, ठिक छ। यो भ्यालुले के दिइरहेछ त भन्दा मेरो एउटा एउटा युनिटमा मैले मासलाई पनि छुट्याएर युनिट युनिट बनाएँ भने अथवा इक्वल मासको बनाएँ भने त्यसमा कति फोर्स लागिरहेछ त भन्ने कुरा दिइरहेछ। कति फोर्स लाग्नु भनेको के हो त एक्सेलरेसनको कुरा आउँछ। सो यसले चाहिँ मलाई त्यहाँनिर एउटा कति मोसन भयो जस्तो कुरा पनि दिइरहेछ कि। यो स्ट्रेच स्ट्रिङको कुरा चाहिँ हामीले वेभ्स इन साउन्ड्स एन्ड स्ट्रिङ्समा अझै मजाले बुझ्छौँ। सो त्यो भिडियोजहरू तपाईँहरूले हेर्नुहोला। अर्को छ velocity of light. Velocity of light भनेको चाहिँ के हो त mu under root mu e. Mu भनेको पर्मिएबिलिटी र यो हाम्रो के हो त पर्मिटिभिटी भयो, हैन। सो पर्मिटिभिटीले हामीले के दिन्छ त भन्दा मेरो इलेक्ट्रिक फिल्ड कति पर्मिट गरिरहेछ त मिडियमले। मेरो मिडियम जति डेन्स हुन्छ त्यति नै कम पर्मिट गर्छ, जति कम डेन्स हुन्छ त्यति नै धेरै पर्मिट गर्ने काम गर्छ। पर्मिएबिलिटीले चाहिँ के दिन्छ त भन्दा मेरो म्याग्नेटिक फिल्ड कति फैलिएको छ भन्ने कुरा दिन्छ। यो चाहिँ हाम्रो म्याक्सवेलले डेराइभ गरेको इक्वेसन हो। यो म्याक्सवेल इक्वेसन्सको एउटा कन्क्लुजन जस्तो हो कि भेलोसिटी अफ लाइट भनेको यति हुन्छ भनेर। सो यो कन्क्लुजन यदि तपाईँलाई बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला, म यसको एउटा सेपरेट भिडियो बनाएर तपाईँहरूलाई यो कुरा बुझाउँछु। सो हामीले यति हेरिसक्यौँ भनेपछि अब हामीले चाहिँ एउटा के गर्न सक्छौँ भने यहाँ एउटा डेरिभेसन गर्न सक्छौँ के को, velocity of sound in gas, velocity of sound in ग्यासको डेरिभेसन गर्न सक्छौँ। सो एक्सपेरिमेन्टल्ली के थाहा पायो त भन्दा भेलोसिटी चाहिँ मोडुलस अफ इलास्टिसिटीमा डिपेन्ड हुन्छ। मोडुलस अफ इलास्टिसिटी भनेको एउटा कुनै पनि सर्फेसले कति चेन्ज थेग्न सक्छ भनेको हो क्या। मोडुलस अफ इलास्टिसिटी भनेको चाहिँ सपोज आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्ने गरी उसले कति आफूमा चेन्ज थेग्न सक्छ अथवा कति चेन्ज आफूमा लिन सक्छ भनेको चाहिँ मोडुलस अफ इलास्टिसिटी हो। सो भेलोसिटी भनेको एउटा मोडुलस अफ इलास्टिसिटीमा डिपेन्ड हुन्छ, अर्को भनेको केमा त डेन्सिटीमा डिपेन्ड हुन्छ। अब यहाँबाट हामीले डाइमेन्सनल एनालाइसिस युज गरेर यो फर्मुला डेराइभ गर्नुपर्छ। सो डाइमेन्सनल एनालाइसिस जुन हामीले 11 क्लासमा गराएको थियौँ, सो के गर्छौँ त velocity is directly proportional to e power x rho power y भनेर गर्छौँ। So velocity is equals to के हुन्छ त के, अब यो प्रोपोर्सनालिटी साइन हटाउनु त इक्वल्स टु लेख्नुपर्छ, e power x rho power y हुने भयो, हैन। अब भेलोसिटी भनेको के हो, डिस्टेन्स अपन टाइम हो। डिस्टेन्स भनेको एल, टी भनेको टी भयो यहाँ, so L T minus 1 भयो। अब ई भनेको के हो त मोडुलस अफ इलास्टिसिटी भनेको स्ट्रेस अपन स्ट्रेन हो। अब स्ट्रेन भनेको त कि त change in length upon original length अथवा change in volume upon original volume or change in area upon original area हुन्छ। सो यो युनिटलेस क्वान्टिटी हो, किनभने डिभाइड चाहिँ एउटै एउटै क्वान्टिटीले डिभाइड भइरहेछ। स्ट्रेस भनेको के हो त? Force by area. So तलको मैले स्ट्रेन लेखेँ। अब फोर्सको युनिट भनेको के हुन्छ? ML T minus 2। Force भनेको के हो त? Mass into acceleration. Acceleration भनेको भेलोसिटी ओपन टाइम, भेलोसिटी भनेको डिस्टेन्स ओपन टाइमको स्क्वायर हो। सो यसरी चाहिँ मैले के डिराइभ गरेँ त? M into dt d by T square भनेको फोर्स हो। सो एमएल टी माइनस 2 आयो। एरिया भनेको के हुन्छ? लेन्थ इन्टु लेन्थ भनेपछि एल स्क्वायर। सो मेरो मोडुलस अफ इलास्टिसिटीको dimension ML minus 2 T minus 2 आउन गयो हैन। अब डेन्सिटी भनेको के हो? मास बाई भोल्युम हो। मास भनेको एम भयो, भोल्युम भनेको लेन्थको क्युब हो। सो यो भनेको एमएल माइनस 3 हुन जान्छ। अब सबै मैले यहाँनिर हालिदिएँ भने मेरो फर्मुला के थियो? VE E power X rho power Y. V भनेको एमएल, सरी एम हुँदैन, एल एम जिरो लेख्दा हुन्छ, एमएल टी माइनस 1, के मैले लेखिनँ, युनिटलेस छ, एमएल यहाँनिर माइनस 1 हो है, ML minus 1 T minus 2 यहाँ एक्स भयो र यतापट्टि एमएल माइनस 3 टाइम छैन भने चाहिँ 0, यहाँनिर कति भयो त? वाइ भयो। सो यतापट्टि के छ? M zero L T minus 1। अब एक्सले मल्टिप्लाई भित्र भयो भने X L minus X T minus 2 X र यतापट्टि MY L minus 3 Y, अरू त लिनु परेन। So M zero L T minus 1 is equals to M X plus Y, M र एम जोड्दाखेरि यतापट्टि L minus X minus 3 Y र यतापट्टि के भयो त? टी माइनस 2 एक्स भयो। अब यो दुईटा क्वान्टिटी त इक्वल हुनुपर्छ। So X plus Y is equals to 0 भयो, त्यसै गरी minus X minus 3 Y is equals to 1 भयो र minus 2 X is equals to minus 1 भयो। सो यहाँबाट के थाहा पाइयो? एक्सको भ्यालु 1/2 आयो र एक्सको भ्यालु 1/2 यहाँनिर हाल्ने हो भने वाइको भ्यालु माइनस 1/2 आइपुग्यो। सो मेरो भी कति भयो त? भी is equals to के, हाम्रो के थियो त भन्दा इएक्स रो वाइ थियो भने V is equals to K E 1/2 rho minus 1/2। अब एक्सपेरिमेन्टल्ली के थाहा पाइयो भन्दा के को भ्यालु चाहिँ 1 हुने रहेछ। So V is equals to E 1/2 rho minus 1/2 भयो। V is equals to E 1/2 rho 1/2 is equals to root under E by rho चाहिँ मेरो भेलोसिटीको भ्यालु हुने भयो। सो यसरी मैले डाइमेन्सनल एनालाइसिसबाट के निकाल्न सकेँ त? Velocity of sound in gas भनेर निकाल्न सकेँ। अब अर्को डेरिभेसन भनेको के छ त? Velocity of sound in a gas from pressure variation. ठिक छ, प्रेसर भेरिएसनद्वारा हामीले velocity of sound of gas measure गऱ्यौँ भने के हुन्छ होला भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न गइरहेका छौँ। सो यसको लागि यसरी मैले एउटा यहाँनिर एउटा कलम लिएँ। त्यो कलममा के छ त भन्दा सपोज यो पार्ट मात्रै लिएँ है। यो पार्ट लिँदा यो एउटा पल्स हो। पल्स भनेको कस्तो त भन्दा मेरो इनर्जी ट्राभल भइरहेछ, इनर्जी ट्राभल भइरहेछ भने मैले त्यो एउटा फोटो खिचेँ। फोटो खिच्नुको मतलब त्यहाँ मैले स्ट्याटिक बनाएँ क्या, त्यसलाई स्ट्याटिक बनाएर त्यो पोर्सनमा के भइरहेछ भन्ने कुरा मैले अब्जर्भ गरेँ भने त्यो चाहिँ एउटा पल्स हुन्छ। ठिक छ, फोटो खिचेर स्ट्याटिक बनाएपछि त त्यो दुईवटा पोजिसनमा के भइरहेछ भन्ने कुरा मैले अब्जर्भ गर्न सकेँ नि। सो सुरुमा के भयो त, यहाँनिर एयरले भरिएको छ। एयरले भरिएको छ भनेपछि सुरुमा यहाँनिर पिभी यतापट्टिको डेन्सिटी भयो। सपोज अब यहाँको इनर्जी, सपोज साउन्ड हामीले यहाँ दियौँ भने के हुन्छ भने, अथवा केही इनर्जी दियौँ भने अब कम्प्रेसन रेयरफ्याक्सन भयो। अब कम्प्रेसन हुँदाखेरि यहाँनिर के हुन्छ त भन्दा, अर्को कलर कुन युज गरौँ, रेड युज गरौँ है। सो कम्प्रेसन हुँदाखेरि यो चाहिँ यतापट्टिको एयरले यसलाई यतापट्टि ठेल्न खोज्छ होइन। सो यसको मतलब के हुन्छ भने यहाँको एयरको प्रेसर पी छ, भोल्युम भी छ र यहाँनिर के हुन्छ त पी प्लस डिपी र अर्को भनेको डेल भी प्लस भी हुन जान्छ है। यो कुराहरू यहाँनिर हुन्छ। के भयो त भन्दा यहाँनिर हामीले सपोज गरेको भन्दा अनडिस्टर्ब्ड एयरको प्रेसर पी छ होइन, र यहाँनिर पल्सलाई त पी प्रेसर लागिरहेछ नि, कम्प्रेस हुँदाखेरि त के हुन्छ प्रेसर बढ्छ होइन। सो यतापट्टिको एयरमा पी प्लस डिपी लागिरहेछ ड्यु टु कम्प्रेसन। अब यति हामीले कम्पेयर गऱ्यौँ भने सपोज यो एयरको डेल एक्स हो भने डेल एक्स एमाउन्ट अफ एयरले यता ठेलिरहेछ भन्ने जस्तो कुराहरू सोचिरहेछौँ हामीले। अब खासमा यसलाई सोच्ने तरिकाहरू भनेको हामीले कन्टिन्युटी इक्वेसनको मेथडबाट पनि सोच्न सक्छौँ यसलाई, तर हामीले कन्टिन्युटी इक्वेसनद्वारा तपाईँलाई सल्भ गराउनु मन छ भने एकचोटि मलाई कमेन्ट गर्नु, म कन्टिन्युटी इक्वेसनको मेथड युज गरेर पनि यो सल्भ गरिदिन्छु।
ब।
तर हाम्रो बुकमा चाहिँ यही मेथड दिएको छ। सो यो डेल एक्स एयर जुन छ यो चाहिँ भेलोसिटी भीले यतापट्टि मुभ गरिरहेछ है, भेलोसिटी भीले मुभ गरिरहेछ भने अब के गर त, यो जुन हरियो कलरमा हामीले एयर राखेका छौँ नि, यो एयर त यतापट्टि मुभ हुन खोज्छ, भेलोसिटी भीले मुभ हुन खोज्छ, तर यसले के गर्यो त यसलाई यतापट्टि ठेलिदियो। भनेपछि हाम्रो यो जुन हामीले डेल भी लेखेका छौँ नि यो नेगेटिभ भयो, किनभने कुनै बडी अगाडि हिँड्न खोजिरहेछ त्यसले यताबाट ठेल्यो भने त यसको भेलोसिटी अभियसली घट्छ। सो डेल भी भनेको चाहिँ के हुन्छ त यहाँनिर नेगेटिभ हुन्छ। अब मेरो भेलोसिटी भनेको के थाहा छ मलाई, distance travelled by time taken हुन्छ। सो मेरो टाइम भनेको कति हो त del x by del v भनेर त मैले लेख्न सकेँ हैन। अनि यो पोइन्टमा यतापट्टिको फेसमा, यो फेसमा त प्रेसर पुगिसकेको छैन, लागेको प्रेसर भनेको यो फेसमा। सो यो फेसमा चाहिँ के भयो, प्रेसर पी प्लस डिपी भयो, यतापट्टि प्रेसर पी भयो। अब फोर्स कति लागु होला त भन्दा यो फेसमा फोर्स भनेको चाहिँ मैले पिए भनेर लेख्न सक्छु हैन। र यो फेसमा जुन यो फेस मैले लिइरहेको छु यो फेसमा फोर्स भनेको चाहिँ के हुन्छ त P plus del P into A हो। सो मेरो नेट फोर्स भनेको कति लाग्यो त, नेट फोर्स भनेको चाहिँ PA minus P plus del P into A भनेको के हुन्छ त माइनस डेल पी ए भनेको चाहिँ के भयो त मेरो प्रेसर लाग्यो। अब माइनस साइनले यहाँनिर के इन्डिकेट गरिरहेछ भन्दा मेरो एयर चाहिँ यो डिरेक्सनमा जान खोजिरहेछ तर खासमा यतापट्टि ठेलिरहेछ भन्ने कुरा हो, ठिक छ। डिरेक्सनको कुरा गरिरहेछ, मेरो फोर्सले चाहिँ अगाडितिर ठेल्न खोज्नुपर्ने हो तर कम्प्रेसन भइरहेछ भने चाहिँ मलाई भित्र ठेल्न खोजिरहेछ भन्ने जस्तो कुरा हो। अब मास भनेको कति हुन्छ त भन्दा मास भनेको डेन्सिटी इन्टु भोल्युम हो हैन। र भोल्युमलाई कसरी लेख्न सकिन्छ, area into small distance x भनेर लेख्न सकियो। र त्यसै गरी हामीलाई के थाहा छ त भन्दा डेल एक्स भनेको त डेल भी इन्टु टी हो, अथवा यसलाई अब बुझाउने अर्को तरिका भनेको भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो हैन। सो डिस्टेन्स भनेको के लेख्न सकिन्छ, भी इन्टु डेल टी भनेर लेख्न सकिन्छ। सो भी इन्टु डेल टी भनेर लेख्यो यसलाई। सो मास भनेको यति भयो। अब एक्सेलरेसन भनेको के हुन्छ त del v by del t हुन्छ हैन। सो यसलाई मैले 1 सोचेँ, यो मेरो 2 भयो, यसलाई मैले ए भनेर माने, मैले अगाडि नै 1 भनेर मान्नु पर्थ्यो। So net force minus del PA भनेको कति हुन्छ त मास इन्टु एक्सेलरेसन हुन्छ, माइनस डेल पिए भनेको के हो त मास भनेको rho into A into V into del T भयो into mass into acceleration. Acceleration भनेको कति भयो त भन्दा मास भनेर त यो भइहाल्यो, मास भनेको यो भयो हाम्रो भ्यालु, एक्सेलरेसन भनेको del V by del T भयो, del T del T cancel भयो, एरिया एरिया क्यान्सल भयो। भनेपछि मैले कति आयो त यहाँनिर del P is equals to rho V into del V भनेर आयो होइन। सो मैले अब यहाँनिर माइनस डेल पी बाई यतापट्टि डेल भी राखेँ, यतापट्टि रो भी राखेँ, अनि यहाँनिर मैले दुई साइडमै भी स्क्वायरले मल्टिप्लाई गरेँ भने V square minus del P into V by del V is equals to minus del P by del V by V राख्न सकेँ। यसलाई मैले इक्वेसन 4 भनेर माने है। यो कुरा बुझ्नुभयो होला। अब मैले change in volume by original volume गऱ्यो भने के हुन्छ त यहाँ, यो चाहिँ मेरो भेलोसिटी हो, मैले भेलोसिटीलाई चाहिँ अर्कै तरिकाले लेख्नु पर्थ्यो यसरी। सो यो मेरो भेलोसिटी हो है, यसरी मैले भेलोसिटीले यसरी दिएँ, स्मल भ्यालु हो नि त, स्मलर भ्यालु हो भनेर मैले यसरी दिएँ। सो बुझ्नु कि अब यो डेल भी बाई भी भनेको अब area into del x by यहाँ एरिया इन्टु एक्स भनेर लेखियो होइन। अब यहाँनिर एरिया इन्टु डेल एक्स भनेको के लेख्न सकिन्छ, del V into del T भनेर लेख्न सकिन्छ। त्यसै गरी यहाँ तल भी इन्टु डेल टी भनेर लेख्न सकिन्छ। So area area del T del T cancel भयो भने चाहिँ यहाँनिर के भयो त हाम्रो velocity, change in velocity by original भेलोसिटीको ratio चाहिँ Change in volume by original भोल्युमको रेसियोसँग के हुने रहेछ त? इक्वल हुने रहेछ भन्ने कुरा भयो। सो हामीले के लिन सक्यौँ? Rho V square is equals to minus del P by change in velocity by original भेलोसिटीको साटो change in volume by original volume लेख्न सकियो। र यो भनेको के हुन्छ त? बल्क मोडुलस हुन्छ। बल्क मोडुलस अफ इलास्टिसिटी भनेको यहाँनिर नेगेटिभ सिम्बलले किन दियो त भन्दा हाम्रो कम्प्रेसन जुन डिरेक्सनमा हुन्छ तर हाम्रो बल्क मोडुलस माथि अर्को डिरेक्सनमा जान खोजिरहेको हुन्छ, त्यही भएर यसले नेगेटिभ सिम्बल रिप्रेजेन्ट भयो। सो यो भनेको बी भयो। अब भेलोसिटी स्क्वायर भनेको के हो त? Bulk modulus by density. So V is equals to root under bulk modulus by density भयो, जुन चाहिँ हाम्रो लिक्विडमा हुने भ्यालु हो। सो यसरी चाहिँ लिक्विडमा कति के भ्यालु हुन्छ भनेर निकाल्न सकिन्छ साउन्डको भेलोसिटीको। सो यहाँनिर हामीले प्रेसर भेरिएसनबाट कसरी भेलोसिटी निस्किन्छ भनेर हेऱ्यौँ, त्यसै गरी डाइमेन्सनल एनालाइसिसद्वारा डेराइभ गऱ्यौँ र केही फर्मुलाहरू हेऱ्यौँ। कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नुहोला र अलिक एक्स्ट्रा अरू केही कुरा बुझ्न मन छ भने भन्नुहोला, म त्यसको बारे एक्स्ट्रा सोलुसन भिडियोजहरू बनाइदिन्छु। सो आजको लागि thank you for watching.